नेपालको तराई क्षेत्रमा बसोबास गर्ने थारू समुदाय मेहनती अनि कला संस्कृतिमा धनी मानिन्छन्। औलो उन्मूलन भएपछि तराईको जनसङ्ख्या तीव्र रूपमा बढ्न थाल्यो। फलस्वरूप थारू समुदायको जनसङ्ख्यामा पनि वृद्धि आयो। थारू, चौधरी र केही क्षेत्री ब्राह्मणको मुख्य बसोबास स्थलको रूपमा चिनियो तराई क्षेत्र। दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा थारू समुदायको बाहुल्यता छ। थारूहरू नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विशेष गरी तराई प्रदेशमा बसोबास गर्ने गर्दछन्। यिनीहरूको मुख्य थलोको बारेमा विभिन्न विज्ञहरूको फरक फरक मत समेत रहेको छ। नेपालको जनगणनाले 6.75% थारूहरूको जनसङ्ख्या रहेको पुष्टि गरेको छ।
ये तो भान्सामा
भात कहाँ रिजाइठो भात यहाँ ठाउँ देखा दे।
ये हो भात धेर ठाउँ।
अच्छा,
यसको नाम के हो त काकी?
डेरी।
ए डेरी।
इमा का बा?
धान।
धान इमा।
धान।
अच्छा,
भात राख्ने भाँडा।
भात राख्ने भाँडो, भात बनाएपछि यहाँ राख्ने, तरकारी यता हैन, यहाँ दाल। यो
यसको नाम हेल्का। यो माछा मार्नुमा प्रयोग हुन्छ। यो माछाहरू खोलामा यो माछा मारेपछि राख्ने भाँडा।
डिबिया।
यो के च्याउ हो क्या?
अनि
कच्चु।
यो चाहिँ च्याउ सुकाएको। अब यसपछि गएर यसमा चाहिँ अब यो बिउ पलहरू सब तरकारीको धनियाँको बिउहरू चाहिँ यो राखिएको छ यसरी।
धनियाँ।
हल्दी बेसारहरू यहाँ छ। यो चाहिँ काठको यो अचार पिस्ने, यसलाई डोक्नी भन्छ।
आफै बनाएको यो।
थारू भाषामा चाहिँ यसलाई डोक्नी भन्छ। काठको हो यो। यसमा कुटेको अचार एकदम मिठो हुन्छ।
कोठै दाल बा।
अब यसमा दाल छ। यसलाई चाहिँ ऊ भन्छ ढकिया। यो चाहिँ घाँसहरूको तिनीहरूको बुनेर बनाएको हुन्छ यो। अब यसरी भातहरू छोप्न काम दिन्छ।
यो भात त कस्तो पहेँलो छ त, यसमा के मिठो।
यसमा चाहिँ यो उसको मकैको
मकै मिलाला मै
ऊ र आटो र चामल मिसाएर बनाएको हुन्छ। एकदम स्वास्थ्यको लागि राम्रो, मिठो। अब यो लसुनहरू भयो। यो माथिहरू छ, यो ढकियाहरू एकदम राखेको यी नयाँ ढकिया। यो छिट्नी भन्छ यसलाई। यो बाँसको धानहरू यताउति राख्नलाई काम लाग्छ।
यो त के जराएको सिङ जस्तो छ त।
यो चाहिँ चितलको सिङ हो। यसलाई चाहिँ यहाँ टँगाउने बनाएको छ। नुनहरू यस्तो यस्तो तल नपग्लियोस् भनेर यसमा राखिएको हुन्छ यो।
यहाँ बिडा पनि रहेछ।
अनि त्यो परालको बिँडा।
यस समुदायमा भान्जालाई विशेष रूपमा मानिन्छ। प्राय धार्मिक कार्यहरू भान्जाबाटै सम्पन्न गराइन्छ। यदि भान्जा नभएमा गुरुवा भर्राबाट पनि काम सम्पन्न गर्ने गरिन्छ। खवास, कोचिला, गच्छदार, चौधरी, भगत, महन्त, राजी, राणा, रजठिया, कठरिया, तबतार, लालपुरिया, थन्दार, विश्वास, सरदार, सुनहा इत्यादि यस समुदायका थरहरू रहेका छन्। थारू समुदायका मानिसहरू संयुक्त परिवारमा बस्न रुचाउँछन्। 4-5 पुस्तासम्म एउटै परिवारमा बस्दछन्। त्यसैले घरहरू लामबद्ध रहने गर्दछन्। यस समुदायका मानिसहरू मिलनसार हुन्छन्। अधिकांश थारूहरू खेतीपाती, पशुपालन, ज्याला, मजदुरीमा संलग्न रहेका हुन्छन्। धेरैजसो मानिसहरूले अरूको जग्गा अधियामा लिएर खेतीपाती गर्ने प्रचलन रहे पनि अहिले त्यो बिस्तारै हट्दै गएको छ। उनीहरू कृषिका साथै पशुपालन पनि गर्दैछन्। विशेष गरी उनीहरू सुँगुर, बुङ्गुर, बाख्रा, कुखुरा पाल्दछन्। थारू समुदायका मानिसहरूको विशेष पर्वको रूपमा माघी पर्वलाई लिइन्छ। माघ 1 गतेदेखि थारू समुदायको नयाँ वर्ष फेरिने हुँदा यसलाई नयाँ वर्षको रूपमा पनि लिइन्छ। यस समुदायमा माघीलाई हर्षोल्लासको रूपमा मनाइन्छ।
छोटी मोटी महुले करो खवारे शीतल जुर छाई जही तर बपुरे हरनिया मानर माने जुरवै
और पानी आएन। पानी बग्छ।
जही तर बपुरी हरनिया मानर माने झुरवे। अरे हरानी त झुरवै हरन रे कोइले बाग बिना।
कहेट झुराए कटल बिना तिरिया पुरुख बिना। तिरिया कसले जान्नु जान्ने
नाइ बुझाइ परी।
थारू समुदायका महिलाहरू आफ्नो खुट्टामा विभिन्न चित्र टाटु बनाउने गर्दछन्। जनजातिमा सबैभन्दा बढी गहना लगाउने थारू नै रहेका छन्, अध्ययनकर्ताहरूको भनाइरहेको छ। यसरी विभिन्न मूल्य र मान्यतालाई आत्मसात गर्दै थारू समुदाय एउटा जीवन्त इतिहास बोकी अगाडि बढिरहेको छ।
जलरी चटरिया रे ओ पर पावन डोले।